के हो भाइ, के भयो भाइ, के हो आजकल डेली स्याड देख्छु त, ब्रेकअप भयो क्या? हँ, उसको यादमा हो क्या?
त्यस्तै टाइम चलिरहेको उसको यादमा।
ठाउँ चाहिँ हरिप रहेछ है।
इमान।
त्यहाँ चाहिँ मलाई चाहिँ त्यस्तो केही मतलब छैन। अब सल्लुको लाइफ हो, सल्लुले बनाउने जे कुरा सल्लुको हातमा हो। अब कसै केटीको लागि भनेर अब आफ्नो जिन्दगी चाहिँ बर्बाद गर्नु चाहिँ हुन्न है सल्लु, यो चाहिँ म भन्न चाहन्छु। ए हुलब्बा। सो हेलो नमस्ते, so welcome back to my YouTube channel Palden Tamang. र आजको भिडियो तपाईँको एकदम स्वागत छ। I hope तपाईँ संसार आरामै हुन्छ होला, म पनि एकदम संसार आरामै छु है। र अनि आज हामी चाहिँ सबजना टक्क लगाएर घुमघाम, हाम्रो केटाहरू छ सबैजना टक्क लगाएर देखाउने छु तपाईँहरूलाई। यताबाट हाम्रो एनएक्सएक्स बोय देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टिकटकमा एकदम फेमस बोय है, एनएक्सएक्स बोय। एउटा पारा देखाइदिउँ न त, कुन चाहिँ एउटा तरिका हुन्छ नि एउटा, यस ए। यताबाट हाम्रो फुटबलको एकदम च्याम्पियन लिगको एकदमै अर्ना, ए के हो यो, के लेखेको रहेछ, ए एएनएफए क्याफे। यताबाट चाहिँ हाम्रो छेम्बा र ब्रन्जगी भाइजान, ब्रन्जगी भाइजान निरज गुरुङ।
मलाई त अवश्य चिन्नुहुन्छ होला। ह्यान्डसम एकदम।
ल अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जान निस्किन लाग्यो, घाम पनि एकदम छ। त्यहाँ गएर चाहिँ हामी चाहिँ हल्का फुल्का जान लाग्यो। मेन भन्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँ हाम्रो के भन्छ देवघाट हो नि त, देवघाटमा एउटा ठाउँ छ अरे केटाहरूको चिनेको ठाउँ, यस्तो राम्रो छ भनेर सुनेको छ। अनि तपाईँहरूलाई वहीँ देखाउने छु। केटा हो बहिनीले हामी पुगिसकेको छ। अहिले हामी यहाँ देवघाट स्पोर्ट गेटघाट स्पोर्टमा आइसकेको छ। अहिले हामीहरू चाहिँ टक्क लाएर घुमघाम हान्न लागेको छ। यही ठाउँतिर यस्तो राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ। हामी मेन टपिक भनेको हामी भिडियो बनाउन लागि आएको छौँ। भिडियो बनाउँदैछ स्वाठे भन्दै हुलप्पा भन्दै केटाहरू पछाडि पछाडि सल्लु करण र पालदेखि तामाङ अगाडि अगाडि त्यसैको तर्फ गरेर हामी हुँदैछ धेरै पछाडि। खल्टोमा ल्याद्राक्क गरेर झर्दैछ, यसले सडक भाँचिन्छ चाँडै। ल हेर त कस्तो दामी देखिया ठाउँ। मेरो काम बन्दै गर्छ, ए हाम्रो काम बन्दै गर्छ रे। हेर्नु त पानी हेर्नुहोस् त दर्शकबिन, हेर्न सक्नुहुन्छ वाटर। आमामाम अगाडिको त शौचालय भनेको शौचालय भन्ने ठाउँै छैन। This is Totla block of the vegetable. ओए माको के हो यस्तो दिन्छ फोहोर। यहाँ आउने डेटिङ हाने केटाकेटीलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यता आउन त आउनु, तर यस्तो फोहोर गरेर चाहिँ कहिले पनि नजानु। ओए मा कसम यहाँबाट हामीले ट्याक्कै तलै भेट्छ यार। ओए मा कसम के हो यहाँ त, ओए ओ यहाँ त ओए बस्नु न, ओए यहाँ त डरलाग्दो ठाउँ हो यो त, खल्टो रहेछ पनि यहाँ त। यहाँबाट चिप्ल्यो भने त सिधै तल हो नि त है, मर्छ। कस्तो यस्तो ठाउँ रहेछ यार। ओए लामो ओए कस्तो डर लाग्यो मलाई त ओए। छुट मा ओ यहाँ त लोत उयो हुन्छ ओए। त्यो त ओए यहाँ त बस्नु न केटा, ओए यहाँ त डर लाग्दो ठाउँ रहेछ उसले। यहाँ सिधै गयो भने त मैले मरिहाल्छ नि यहाँबाट त। पानीमा पऱ्यो भने चाहिँ मर्दैन, ढुङ्गामा पऱ्यो भने चाहिँ सिधै मर्छ फेरि। कहाँ नि यस्तो ठाउँतिर।
उतानिर हो कि बवाल ठाउँ, उता ढुङ्गामा हो कि बनाउनु।
थोट।
उता के अहिले पार्क छ नि मरो के।
ऊ त्यो पारी पनि बबल छ ठाउँहरू चाहिँ बरु।
त्यहाँनिर ढुङ्गा खा के।
ओए भाइ ओए चिप्लिन्छ, खुट्टा चिप्लेर गयो भने त मुनि मर्छ भाइ सिधै। ल तलतिर बरु
खोलामा पुग्यो बाँच्छ।
खोलामा पुगे त बाँचिहाल्छ नि, ढुङ्गामा परेमा मर्छ पुक्लुकै के, पुक्लुकै मर्छ पुक्लुकै। यस्तो ठाउँ छ, म त यहाँ पहिलोचोटि आएको यार। हेर्नु त ओए कस्तो ठाउँमा नि रुख पलाएको नि हेर्न, रुख पनि कस्तो ठाउँतिर पलाएको यार। रुख पनि पुरा ढुङ्गै पलाएको जस्तो हो त यार, ढुङ्गैबाट पलाएको छ। म रुख त खोइ हो खतरा छ त यार। आम्मामा, के हो हरियो छ त रुख त यार। उयो त तपस्या गर्ने रुख रहेछ यार, गुजु नै आउँछ होला है। ठाउँ चाहिँ हरियो रहेछ है। ल एकदमै डरलाग्दो रहेछ यो ठाउँ, यहाँबाट सिधै खस्यो भने त डाइरेक्ट पानीमा होइन त। ओए पागल जस्तो। यहाँबाट चिर्यो भने त सिधै खोलामा। पानी परेको बेला त यतातिर आउनु हुनु है, त्यहाँ नजाऊ है, सिधै खोलामा है। यहाँबाट त सिधै
छाया आएर नि बाटो छाया। हो, त्यता फर्किँदा चाहिँ राम्रो हुन्छ। अलि उता जानु।
थाक्यो। गाइस अब हामीहरू चाहिँ यहाँबाट निस्किन थालेको। हाम्रो हुलापाई ग्याङहरू सबैजना हामीले चाहिँ यहाँ भिडियो सिडियो पनि बनायो, एउटा दुइटा मात्र, त्यो पनि आफ्नो आफ्नोको लागि मात्र। सो अब हामीहरू चाहिँ यहाँबाट चाहिँ निस्किदिने है। अब टक्क गएर अब हामीहरू चाहिँ चिया खानको लागि चाहिँ अब हामी जयमङ्गलाको लागि जान्छौँ। फेरि हामी जयमङ्गला पुग्नेछौँ, किन भन्दाखेरि यतातिर हामी चिया नखाने, केही पनि नगर्ने, हामी यताउति नडुल्ली। ओ के हो त्यो? ओ औ हेर्नु त गाइस, रुख हिँडिरहेको, रुख रुख रुख, भूत भूत भूत। ओए नदेखेको यार भूत, देख्नु भयो? हु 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 भूत यार। ल है त गाइस, अब हामीहरू चाहिँ यहाँबाट निस्किने। ओ हो ल ल ल, let's go let's go let's go. छिट्टै भेट होस् भनी देवीलाई भाग्यो कि। आम्मा रडारे केटाहरूले। ए झुमिन छु कि आज उफ्रीमा आकाश चुमु। होइन के भयो? मायाले बोलायो मलाई, मायाले बोलायो। ल गाइस, यतापट्टि चाहिँ अघि भर्खर बाँदर देखेको जस्तो लाग्थ्यो, यसो हेरेको छैन रहेछ, कता गायब भयो। लु अब निस्किन लागेको। के हो के हो भाइ, के भयो भाइ, के हो आजकल डेली स्याड देख्छु त, ब्रेकअप भयो क्या? हँ, उसको यादमा हो क्या?
त्यस्तै टाइम चलिरहेको उसको यादमा।
अबि के भयो? तर आजभोलि खोइ साइको भयो आजभोलि हाम्रो सल्लु चाहिँ पहिलाको जस्तो छैन। सल्लु खासै पनि बोल्दैन, खोइ के भयो के भयो मलाई पनि थाहा पनि छैन। किनभने अरूको मनको पीडा अरूलाई के थाहा भन्ने जस्तो भइरहेको छ। त्यही भएर म यस्तो अब बिचरा लभमा धोका खायो जस्तो चाहिँ फिल लागेको छ, त्यस्तै भयो जस्तो लाग्यो यसलाई। सो अब त्यस्तो अब हामीलाई चाहिँ मलाई चाहिँ त्यस्तो केही मतलब छैन। अब सल्लुको लाइफ हो, सल्लुले बनाउने जे कुरा सल्लुको हातमा हो। अब कसै केटीको लागि भनेर अब आफ्नो जिन्दगी चाहिँ बर्बाद गर्नु चाहिँ हुन्न है सल्लु, यो चाहिँ म भन्न चाहन्छु। त्यही भएर सो याद आउने कुरालाई याद भिडियोले भन्छ नि, याद आउने कुरालाई याद आउन दिइरहनु पर्छ अरे भनेर भन्छ नि, त्यस्तै हो कि त्यो याद आइरहन्छ, हामी अगाडि बढिरहन्छ, त्यस्तो खालको भन्नुपर्छ है त। जिन्दगी भनेको चाहिँ जिन्दगी त ल त चल्या छ, पिरै पिरमा छ। Let's go bamboo. ल है केटा हो, ल चेस्ट, ल चेस्ट केटा हो। हेलो स्वाठे, ओ स्वाठे, स्वाठे, नर्दो। ल चेस्ट, ल है चेस्ट, ल गिटार बजाउन न, एउटा हातले गिटार बजाउन न। ए हुलब्बा न, यो त बिचरा यो खोकी सोकी लाएर आउँदा नि छ्या चुरोट यहाँ फेरि कसले खाँदैन। ओ हटाइदियो त्यसलाई।
ओ दिपेश,
ओइ भाइ, ओइ दोला, यसलाई उता तल राख त, दोला, ओ त्यसलाई तल राख। ओ सही सही सही। Hello, what are you doing? She is very beautiful girls. आम्मा पोक पार यार, चिन्ने पोक पार। आम्मा
को रहेछ यहाँ त? अम्बानी को रहेछ यहाँ?
ल केटा हो, अब हामी चाहिँ यहाँबाट चाहिँ अब बल खेल्न जाने। आजको लागि भिडियो यति नै छ। के कस्तो लाग्यो कमेन्ट गर्नु होला, हल्का फुल्का मात्र हो यो, त्यही भएर। सो गाइज आज यो भिडियो यति नै हुन्छ। यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हस् धन्यवाद, राम्रोसँग बस्नुहोस्। ब्ल्याक हर्स the हप्ची।